अब आउँछ गेमिङ ल्यापटप लेनोभोको लिजन। र यो गेमिङ ल्यापटप जस्तो भन्छ एचपीको भिक्टस गेमिङ, लेनोभोको लिजियन, लेनोभोको एलओक्यू, एसरको प्रिडेटर, एसरको नाइट्रो ल्यापटपहरू जुन भन्छ, आसुसको टफहरू। खासमा यो गेम खेल्नलाई भनेर कतिजनाले मलाई सोधिराख्नुहुन्छ होइन, प्यारेन्ट्सहरूले। गेमिङ ल्यापटप भनेको गेम खेल्न, गेमिङ ल्यापटप भनेको हाई लेभलको भिडियो एडिटिङ गर्नलाई, एआईको कामहरू गर्नलाई, मेसिन लर्निङहरू गर्नलाई, हाई लेभलको अटोक्याड स्केचअपहरू गर्नलाई, इन्टेरियर डिजाइनको कामहरू गर्नलाई बनाएको ल्यापटप हो। इफ तपाईँको बजेट 1.5 लाखसम्मको छ, छोराले गेमिङ ल्यापटपै किनिदिनु भन्छ भने किनिदिँदा हुन्छ, किनभने हरेक कुराको आफ्नो आफ्नो काम हुन्छ। अब बाइक लिएर मान्छेले रेस पनि गर्न जान्छ, बाइक लिएर मान्छेले पठाउमा गएर पैसा पनि कमाउँछ। त्यसरी नै गेमिङ ल्यापटप किनेर तपाईँले पढेर राम्रो काम पनि गर्न सक्नुहुन्छ र गेमिङ ल्यापटप किनेर गलत बाटो अपनायो भने बिग्रन पनि सक्नुहुन्छ। त्यही भएर जुन कुराको पनि सदुपयोग गर्नु, दुरुपयोग गऱ्यो भने जुन कुराको पनि दुरुपयोग हुन्छ। त्यही भएर गेमिङ ल्यापटप कसैले किनिदिनु भन्छ बाबुआमालाई भने डराउनु पर्दैन, गेम खेलेर छोरा बिग्रिन्छ भनेर हो। गेमिङ ल्यापटप भनेको पावरफुल ल्यापटप हो। गेमिङ ल्यापटप भनेको अटोक्याड, स्केचअप, 3Dहरूको लागि चाहिन्छ, इन्टेरियर डिजाइनर पढ्नेहरूलाई चाहिन्छ, आइटीको एकदम हाई लेभलको प्रोफेसनल मान्छेहरू जसले म यही ल्यापटपमा सबै कामहरू गरौँ, भिडियो एडिटिङहरू पनि गरौँ, गेमिङहरू पनि कहिलेकाहीँ खेलिदिउँ, अलि हाई लेभलको भिडियो एडिटिङदेखि लिएर हरेक काम गरौँ भन्नुहुन्छ भने यो चाहिँ त्यसको लागि चाहिँ बेस्ट हुन्छ। अब आउँछ लेनोभोको लिजन। यसको स्पेक के हो त? लेनोभोको लिजनमा राइजन 9मा लिनुहुन्छ भने 5060 ग्राफिक्स भएको राइजन 9, 16 जिबी ऱ्याम, 512 एसएसडीमा जम्मा म्याक्सेललाई 2,20,000मा तपाईँले दियो। यसमा राइजन 7 लिनुहुन्छ भने 16 जिबी ऱ्याम, 512 एसएसडीमा आरटिएक्सको 5060 ग्राफिक्समा जम्मा म्याक्सेलले तपाईँलाई 1,91,000मा दियो। त्यसै गरी यही मोडलमा तपाईँले अल्ट्रा 7 खोज्नुहुन्छ भने लेनोभो लिजन 5मै अल्ट्रा 7को 16 GB RAM, 1 TB SSD, आरटिएक्सको 5060 जम्मा तपाईँलाई म्याक्सेलले 2,32,000मा दियो। यो अलिकति हाई एन्ड ल्यापटप हो। जसलाई गेमिङ ल्यापटपहरू चाहिरहेको हुन्छ, उनीहरूले सबैले आफै रिभ्यूहरू हेर्नु भएको हुन्छ। खासमा मैले एकदम स्पिडमा यसको प्राइस किन भनिदिएँ भने चाहिँ ल्यापटप किन्ने मान्छेहरूले, यस्तो हाई लेभलको ल्यापटप किन्नेहरूले सबै रिभ्यूहरू हेरेको हुन्छ। त्यही भएर हामीसँग गेमिङ फेरि सस्तो पनि छ, महँगो मात्र होइन। 1 लाखदेखि लिएर 6 लाखसम्मको सम्पूर्ण गेमिङ ल्यापटपहरू म्याक्सेलबाट आएर हजुरले आफ्नो बनाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ है म्याक्सेलबाट।